नमस्कार, म अर्जुन गेवाली। इरान, अमेरिका र इजरायल युद्ध र विशेष त इरानका सर्वोच्च धार्मिक नेता आयतोल्लाह खामेनी सहित केही सैन्य अधिकारीको मृत्युपछि इरानले त्यहाँको संविधान अनुसार नयाँ कमान्ड उसले झन् सम्हालेको छ र यसको बदला लिने उसले घोषणा गरिरहेको समयमा फेरि इरानमा अर्को बहस पनि सत्ता पलटको, जो अमेरिका र इजरायलको सुरुदेखिको सत्ता पलटको प्रयत्न थियो, त्यो प्रयत्न अन्तर्गत इरानका राजा रेजा शाह पहलवीका नाति, जसलाई अमेरिकाले स्थापित गर्न खोजेको छ, उनको भिडियो सन्देश आएको छ र उनले ट्रम्पलाई बधाई दिएका छन् र उनले इरानी जनता सामु अपिल गरेका छन्। सम्भवतः यो सत्ता, यो अहिलेको जो यो युद्ध थियो, यो सत्ता परिवर्तनकै कोसिस अमेरिकाले लामो समयदेखि इरानमा गरिरहेको छ, यो नयाँ चाहिँ होइन। तथापि पछिल्ला टकरावहरू प्रत्यक्ष युद्धमा परिणत भए। अब नेतृत्वको रूपमा आयतोल्लाह खामेनी सहित त्यहाँका सुरक्षा सल्लाहकारदेखि लिएर उच्च सैन्य अधिकारीहरूको मृत्युले पक्कै पनि इरानले नेतृत्व तहमा क्षति बेहोरेको छ। तर त्यही किसिमले फेरि इरानले आफ्नो विकल्प पनि तयार गरेको छ र उसले मध्यपूर्व लगायत जो इस्लामिक राष्ट्रहरूमा अमेरिकन बेसहरू छन् त्यसमा पनि उसले लगातार आक्रमण गरेको छ। अब यस बिचमा के सम्भव छ त रेजा शाह पहलवीको पुनर्स्थापना? यो बहस पनि उठेको छ। र हुन त यो के थियो भन्दा योभन्दा पहिला पनि इरानमा प्लेन दुर्घटनामा त्यहाँका राष्ट्रपतिको मृत्यु भयो, त्यसलाई पनि इरानले चाहिँ कमान्ड सम्हाल्यो। त्यसपछि जस्तो सुलेमानीको पनि हत्या भयो त्यहाँ, त्यो कमान्डको परिपूर्ति पनि गर्यो इरानले। यो अहिलेको परिपूर्ति उसले कसरी गर्छ भन्ने बहसका बीच उसले यो कमान्ड सम्हालिसकेको छ र त्यहाँको संविधान अनुसार 3 जनाको एउटा उच्च संयन्त्र चाहिँ के भन्दा बनाइसकेको छ। हुन त आयतोल्लाह खामेनीलाई उनी अब मृत्युसँग उनी धेरै पटक जुधे, कतिपटक आयतोल्लाह खामेनी मारिए भन्ने पनि योभन्दा पहिला प्रचारात्मक उसमा पनि प्रचार चाहिँ के भन्दा चाहिँ भएको थियो। योभन्दा अघिल्लो युद्धमा पनि खामेनी एक हप्ता जति उनी नदेखिएपछि मारिएको हल्ला चलेको थियो, तर यसपटक उनी मारिए र उनी इरानको अस्तित्व रक्षाको लागि उनी अन्तिम युद्ध लड्दै थिए र त्यो विकल्प पनि उनले दिएर गएका थिए। र उनी मारिएपछि उनी पछिका सक्सेसर पनि मारिन सक्छन् र जो आइआरजिसीका त्यो धेरै कमान्डरहरू पनि त्यहाँ किन भन्दा बलिदानी दिन तयार देखिन्छन् र यही कुरालाई मध्यनजर गरेर इरानमा 4 तहका उत्तराधिकारीको टिम के भन्दा तयार गरिसकिएको थियो। त्यसो भएको हुनाले यो कमान्ड उसले छिटो सम्हाल्नुको कारण त्यो हो, किनभने 1 2 3 4 होइन, उनीहरूले स्टेप बाई स्टेप यहाँनिर क्षति भए यसले सम्हाल्ने, यहाँनिर क्षति भए यसले सम्हाल्ने, होइन, स्टेप बाई स्टेप त्यो टिम थियो र त्यो टिम अनुसार कमान्ड सम्हाल्यो होइन। र यदि खामेनीका उत्तराधिकारीहरू इरानप्रति अर्थात् इरानको 1979 को इस्लामिक रेभोल्युसनप्रति इमान्दार छन् भने इरान लामोसँगै युद्ध लड्न सक्छ। र जस्तो अब यो त ट्रम्पले पनि भनिसकेका छन्, किनभने खामेनी मारिए पनि इरानसँगको शक्ति धेरै छ।
त्यसले गर्दाखेरि युद्ध सामान्य चाहिँ छैन। यो कुरा स्वयं अमेरिकी राष्ट्रपति ट्रम्पले पनि स्वीकारेका छन् र पेन्टागनले तयार पारेको ल्याक्ट रिपोर्ट अनुसार इरानसँग यो स्वयं अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको रिपोर्टमा अमेरिकासँग लगातार 2 देखि 4 वर्षसम्म युद्ध लड्न सक्ने शक्ति हतियारको भण्डारण इरानसँग छ। तथापि उसले नेतृत्व तहमा अब अहिले उसले चाहिँ के भन्दा एउटा क्षति चाहिँ उसले चाहिँ बिहोरेको छ। विशेष त सर्वोच्च नेता आयतोल्ल्ह खामेनी सहित केही उच्च अधिकारीहरूको मृत्युपछि, जस्तो योभन्दा पहिला पनि यो जो 12 दिन लडाइँ भयो त्यसमा पनि उसले केही क्षति उसले चाहिँ बिहोर्यो, तर त्यसलाई उसले परिपूर्ति गर्यो। मैले अघि नै भने जस्तो सुलेमानी पनि मारियो, त्यसलाई पनि परिपूर्ति गर्यो। अब यस बिचमा इस्लामिक अब यो युद्धमा इरान इजरायल भर्सेस अमेरिकाको युद्ध मात्रै भएन, अब यो युद्ध तेस्रो विश्वयुद्धको ध्रुवीकरणको युद्ध भयो। अब यसमा स्वयं इस्लामिक देशहरू पनि सबभन्दा जोखिममा अब इस्लामिक अमेरिका प्रस्थ इस्लामिक राष्ट्रहरू परे, जस्तो हिजो मात्रै पाकिस्तानको अमेरिकी महावाणिज्य दूतावास जलाइदिए, महावाणिज्य दूतावासमाथि आक्रमण भयो। यसको अर्थ जस्तो मैले पाकिस्तानको अमेरिकी महावाणिज्य दूतावासमाथि जो आक्रमण भयो, मैले त्यसलाई प्रतिबिम्बित रूपमा लिएको किन भन्दा पाकिस्तान शीतयुद्धकालमा लामो समयदेखि त्यो के भन्दा अमेरिकन बेस क्याम्पकै रूपमा रहेको, जति बेला भारत सोभियत सङ्घको कितामा थियो र आज पनि पाकिस्तानी सेनामा अमेरिकी प्रभाव छ हैन, किनभने पाकिस्तानी सेनाको अमेरिकी प्रभाव पुरानो हो। किनभने यो जस्तो मैले भने नि नरेन्द्र मोदी भनेको त एउटा बेवकुफ हो होइन, अब उसलाई त एप्स्टिन फाइलले पनि यो बेवकुफलाई तानेको होला, नभए पाकिस्तान र इजरायल एउटै उद्देश्य अन्तर्गत ब्रिटिसहरूले आफूले शासन छोड्ने क्रममा जस्तो यता उनीहरूले हिन्दुस्तान र पाकिस्तान बनाइदिए, उता उनीहरूले इजरायल खडा गरिदिए कि मध्यपूर्वमा अमेरिकी बेसको निमित्त होइन। र पाकिस्तान पनि ठ्याक्कै त्यही हो। अब पाकिस्तान के भन्दा चिनिया प्रभावले गर्दा इजरायली मोडलको तपाईँको चाहिँ के भन्दा पश्चिमा कमान्डमा जान सकेन आज, त्यो हो कारण। त्यो पाकिस्तानमा पाकिस्तानको महावाणिज्य दूत अमेरिकी महावाणिज्य दूतावासमा जो त्यहाँको जनताको तहबाट आक्रमण भयो, यसले के देखिन्छ भने अमेरिकासँग नजिक रहेका सुन्नी शासकहरू शासकीय संरचनामा नजिक रहे पनि जनमत उनीहरूको विपक्षमा छ भन्ने कुरा यो भर्खरको पाकिस्तानको घटनाले पनि देखाउँछ। त्यसले गर्दा जो आयतोल्ल्ह खामेनिको अन्त्येष्टिमा जो आम करोडौँ इरानी जनता उत्रिए र जो 40 दिनको अब शोक इरानले घोषणा गरिराखेको छ, यसले के देखिन्छ भने रेजा शाह पहलवी स्थापित उनका नाति अथवा इरानको राजतन्त्र पुनर्स्थापित हुने, अमेरिकी आडमा पुनर्स्थापित हुने सम्भावना छैन। यो किन छैन भने प्रश्न इरानको मात्र रहेन क्या, होल इस्लामिक जनमत अमेरिका विरोधी छ हैन। अमेरिका विरोधी छ भनेपछि त्यो अमेरिकाको आडमा स्थापित हुन खोज्दाको परिणाम के हुन्छ? जस्तो अमेरिकनहरूले जस्तो पहिला दाउदलाई, मैले यो तपाईँको जुन मोनार्कीको प्रश्न किन ल्याएको भने त्यो जोडिँदै जोडिँदै नेपालमा पनि आउँछ कि, जस्तो नेपालमा त अब सबै पालित, यहाँको त मिडियादेखि लिएर सबै पालित पोषित छ होइन, किन भन्दा सबै प्रायोजित छ, जर्ज सोरोसदेखि उम्मेदवारहरूको लगानीका मिडियाहरू, र यहाँको सबैभन्दा खतरनाक छ कि यो पङ्क्ति।
र स्वयं राजा वीरेन्द्रको हत्यासँग जोडिएको विशेष त राणा केन्द्रसँग सेनादेखि दरबारको घेरासम्म रहेको जो पश्चिमासँग अन्तर्सम्बन्धित छ त्यो केन्द्र पनि जोडिन्छ यो प्रसङ्गवश। तपाईँ जस्तो जाहिर शाहलाई आखिर विस्थापित गरेको त के भन्दा अमेरिकनले नै हो, सैन्यको मार्फत होइन। जस्तो प्रयोग कला गर्यो भन्दा उनको ज्वाइँले गर्यो, जस्तो प्रयोग भनेको सिआइएले गर्ने भनेको नजिकैलाई प्रयोग गर्छ, अनि किचनकोलाई प्रयोग गर्ला, छोरोलाई प्रयोग गर्ला होइन, जस्तो अब ज्वाइँलाई नै प्रयोग गर्ला होइन। जस्तो दरबार हत्याकाण्डको समयमा छाउनीको डाक्टर त डाक्टर राजीव शाही थिए नि, ज्वाइँ नै हो नि, धीरेन्द्रको ज्वाइँ होइन। तर के भन्दा कसरी पक्रेको रहेछ होइन, त्यहाँ जीवितै लगिएको राजा वीरेन्द्रको उपचार गर्ने डाक्टर जो राजीव शाही थिए उनी झ्यालबाट तपाईँको हाम फालेर निस्क्यो भनेपछि उनलाई पहिले फिट गरिएको रहेछ कि त्यो त तपाईँको चाहिँ के भन्दा साई पार्श्ववर्ती पवन खत्रीले नै उल्लेख गरेका छन् बयानमा दिएको, तारानाथ राणाभाट आयोगले दिएको बयानमा होइन। मैले राजा वीरेन्द्रको पल्स चेक गरेँ, उहाँ आँखा हेरिबक्सियो, डाक्टरलाई बोलाएँ, झ्यालबाट एउटा मान्छे फुत्त भाग्यो, को रहेछ भनेको त डाक्टर राजीव शाही भनेपछि कति प्रिपल। अब जस्तो सिआइले यसरी पेन्टेसन गर्छ कि नजिकको पेन्टेसन गर्छ, उनी त अब धीरेन्द्रको ज्वाइँ नै हुन् नि त डाक्टर राजीव शाही। तर यसरी अब पक्रेको थियो, मैले यहाँ प्रसङ्गवश ल्याएको। त्यस्तै पक्रियो तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा दाउद, जस्तो दाउद त ठ्याक्कै ज्वाइँ थिए जाहिर शाहका, कु गर्यो सेनाले। जस्तो नेपालमा पनि 58 जेठ 19 मा हाडकु गर्यो। यो घटना तपाईँको चाहिँ के भन्दा हामीले यहाँ संसारको कुरा गर्छौँ, त्योभन्दा ठुलो घटना त नेपालमै भइसकेको छ नि आजभन्दा तपाईँको 20 वर्ष पहिला होइन। अब त्यहाँको प्रत्यक्ष देखिएको, यहाँको अप्रत्यक्ष तपाईँको चाहिँ भएको। जस्तो नेपालमा पनि के भन्दा अमेरिकन सेना नै आएर भएको होइन। 19 गते अमेरिकन सेनाका लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा अमेरिकी सेना आएको कुरा 20 गतेको गोर्खापत्रमा छ होइन। अघोषित रूपमा अमेरिकन सेना त यहाँ पनि आएको छ दरबार हत्याकाण्डको समयमा पनि होइन। र त्योसँग जोडिएका कथित राजावादी या हिन्दुत्वको खोल ओढेका वास्तविक यी धार्मिक होइनन्, यी मुकुण्डधारीहरू अहिले जो खामेनीको मृत्युमा खुसियाली मनाएका छन् त्यो अस्वाभाविक होइन, त्यसलाई अस्वाभाविक रूपमा लिनु पर्दैन। जस्तै राजा वीरेन्द्र मार्ने सेन्टरका तपाईँको चाहिँ सँग जोडिएकाहरूले यसलाई खुसियाली मनाउनलाई आश्चर्यजनक मान्नुपर्ने कुरा छैन। त्यसले जस्तो रेजा शाह पल्लवीको पुनर्स्थापना र यहाँ राजतन्त्रको पुनर्स्थापनालाई जोड्नेहरू पनि ठ्याक्कै त्यही सेन्टरका हुन् क्या। इतिहासलाई यसरी तपाईँको के भन्दा बुझ्नुपर्छ। जस्तो मैले यो रेजा शाह पल्लवीको प्रसङ्गमा म जाहिर शाहमा किन आएँ भने अब कु त सेनाले गर्यो जाहिर शाहलाई, जस्तो तालिबान पनि अमेरिकाले नै खडा गर्यो, पछि अमेरिकालाई बाधा गयो, अमेरिकनहरूले नै तालिबान समाप्तलाई सफाया गरे पहिलो चरणमा। जस्तो ओसामा बिन लादेनदेखि लिएर उनीहरूले गरे। अब त्यो अमेरिकनहरूले तालिबानको पतनपछि तपाईँको जाहिर शाह त खोजेकै हो नि त, लिगेसी त लिगेसी हुन्छ होइन, लिगेसी भनेको लिगेसी नै रहन्छ कि। जस्तो अहिले तपाईँको चाहिँ के भन्दा रेजा शाह पल्लवीको नातिलाई अमेरिकाले त्यो लिगेसी पक्रेर राख्यो नि, अनि जस्तो सिरियाको बसर अल असदलाई राखिराखेको छ नि तपाईँको चाहिँ रुसले, जस्तो शेख हसिना वाजेदलाई भारतले राखिराखेको छ नि होइन। त्यसले गर्दा त्यो लिगेसीको एउटा अर्थ र महत्त्व हुन्छ। अब जस्तो जाहिर शाह त राजा हुन त मान्नु भएन, उहाँ के भन्दा निर्वासनमा हुनुहुन्थ्यो साउदी अरबमा। किन मान्नु भएन भने जस्तो जुन अमेरिकनले त्यो फ्याँक्यो त्यसको जगमा बन्दाखेरि के हुन्थ्यो, अशरफ घानी जस्तो भाग्नुपर्ने अवस्था हुन्थ्यो। त्यसो भएर बन्नु उहाँ नबनेको कुरा त ठिक रहेछ नि त, दूरदृष्टि रहेछ नि त। भनेपछि रेजा शाह पल्लवी तपाईँको यो जगमा तपाईँको चाहिँ इरानमा ल पुनर्स्थापित हुने सम्भावना किन छैन भने होल इस्लामिक जनमत अमेरिका विरोधी छ। भनेपछि उनी अमेरिकाको कठपुतली बनेर पुनर्स्थापित हुने सम्भावना त्यो काहीँ पनि देखिँदैन। अब सैन्य बलमा तपाईँको चाहिँ के भन्दा टिक्न खोज्नुको परिणाम कस्तो हो भने, सैन्य बलमा तपाईँको टिक्न खोज्नुको परिणाम भनेको जस्तो हमिद कारजाई या अशरफ घानीको अवस्था हो। कति दिन अमेरिकनले, जस्तो अमेरिकनले थेग्न सकेन भने त छोडिदिन्छ नि त, होइन? आखिर ल्यायो तपाईँको तालिबान आफैले जन्मायो, आफैले अमेरिकनले त्यहाँ तालिबान सिद्धायो, त्यसपछि तालिबानको शासन विस्थापित गर्यो भन्नुहोस् न। त्यसपछि तपाईँको जस्तो हमिद कारजाई ल्यायो, हमिद कारजाईपछि तपाईँको के भन्छ अशरफ घानी ल्यायो अफगानिस्तानमा, अमेरिकी सेनाहरू आए, अन्तत त धान्न सकेन नि त, होइन? त्यसपछि दुबईमा तालिबानका नेताहरूसँग वार्ता गरेर तालिबानको क्याम्पमा आधा हतियार छोडेर अमेरिकी सेना भाग्यो अफगानिस्तानबाट। अशरफ घानी पनि हेलिकप्टरबाट भाग्नु पर्यो, होइन? अशरफ घानी पनि अमेरिकन समर्थक नै हो, तर हेलिकप्टरबाट भाग्नु पर्यो भनेपछि तपाईँको रेजा शाह पल्लवी कुन जगबाट पुनर्स्थापित हुने, होइन? जस्तो नेपालमा राजा यो 23-24 को जेनजी मुभमेन्टपछि प्रश्न त उठेको रहेछ नि, माधव नेपालजीले नै ल्याउनु भयो त्यो कुरा त जनआस्था तपाईँको जुन साप्ताहिकमा लामो आलेख आयो नि, होइन? उहाँले राष्ट्रिय सहमति बिना के भन्दाखेरि त्यो अस्वीकार गर्नुको कारण के त? त्यही हो नि त। जुन सेनाले हिजो फाल्यो, होइन, जुन सेनाले 58 जेठ 19 हार्डको गर्यो, 64मा उसले सफ्टको गर्यो, चेन अफ कमान्ड संरचना त त्यही हो, होइन? जस्तो 23 र 24 गतेको घटनामा यदि राजाले त्यो जिम्मेवारी लिएर आएको भए के हुन्थ्यो? यो सबै जलाउने तपाईँको के भन्दा राजा भनेर भन्थ्यो कि भन्दैन। जस्तो दरबार हत्याकाण्डपछि सेनालाई ठ्याक्कै अलग राखेर जसरी पारिवारिकरण गरियो नि, एक थरीले दिपेन्द्र एक थरीले ज्ञानेन्द्र भनेर पारिवारिकरण गरे भनेपछि अहिलेको राजाको वरिपरि को छ त भन्दा राजालाई अशरफ घानी या दलाई लामा बनाउने तपाईँको जुन तत्त्व राजाको वरिपरि छ त्यो नि। जस्तो अहिले तपाईँहरूले भन्नु होला राजाको वरिपरिको तत्त्व भनेको त्यो कम्प्लिट इन्डो अमेरिकन नै हो, त्योभन्दा बाहिर छैन, होइन? त्योभन्दा बाहिर त उहाँको छैन। भनिसकेपछि तपाईँको के को जगमा तपाईँको चाहिँ हुने त भन्दा जग त छैन नि त। त्यसो भएको हुनाले राष्ट्रिय सहमति भन्नुको कारण वास्तवमा त्यो थियो होला। त्यसले मैले यो जगको कुरा गरेको, जस्तो यहाँ इरानको तपाईँको राष्ट्र संस्था पुनर्स्थापनासँग नेपालको तुलना कसले गर्छन् त भन्दा त्यो तुलना गर्ने अमेरिकन क्याम्पकाहरू र विशेष त जङ्गी अड्डासँग जोडिएकाहरू, जबकि त्यो विपरीत हो, होइन? जस्तो नेपालको तपाईँको के भन्दा वीरेन्द्र हत्याकाण्ड त अमेरिकन सेना नै आएर भएको छ नि, सरकारी समाचार गोर्खापत्रले सार्वजनिक गरेको छ त्यो कुरा, त्यो सूचना, होइन? आज पनि रेकर्डमा गएर हेर्न सक्नुहुन्छ 2058 साल जेठ 20 गतेको, होइन? भनिसकेपछि रेजा शाह पल्लवी त अमेरिकनहरूको दलाल भएको हुनाले इस्लामिक क्रान्तिले फ्याँकेको, नेपालको राजा अमेरिकनहरूको दलाल बन्न नसकेको हुनाले अन्त एउटा हार्डको गरियो, अर्को सफ्टको गरियो, यही होइन भनेपछि अनि त्यो कसरी म्याच खान्छ, कसरी मेल खान्छ त्यो? तर यहाँ जसले त्यो रेजा शाह पल्लवी जस्तो यो छन् नि, यसरी तुलना गर्नेहरू हार्डकोर अमेरिकन क्याम्पका छन्। त्यसले जो इस्लामिक विश्वको अमेरिका विरोधी जनमत छ, जस्तो के को जगमा बन्ने त रेजा शाह पल्लवी बन्लान् ल एकछिनलाई बने, होइन? जस्तो तालिबानको पतनपछि हमिद कारजाई जो आए त्यो ठाउँमा तपाईँको के भन्दा रेजा शाह पल्लवी आए इरानमा एकछिनलाई। के को जगमा उनी टिक्छन् त? उनीसँग टिक्ने जग भनेको त त्यहाँको जनबल त होइन, होइन? त्यो जनसमुदाय त के छ भन्दाखेरि अमेरिका विरोधी छ, होइन? र होल अरब जगतको शासकहरू अमेरिकाको पक्षधर रहे पनि, होइन, जस्तो त्यही कतार, तपाईँको के भन्छ बहराइन, युएई, होइन, तपाईँको साउदी अरब, शासकहरू अमेरिका पक्षधर भए पनि जनमत अमेरिका विरोधी छ। जस्तो पाकिस्तानको शासक पनि अमेरिका विरोधी त होइन नि त। चीनसँग सम्बन्ध एउटा छ त एउटा पार्ट रह्यो, रुससँग पनि उसले सम्बन्ध विस्तार गरेको छ त एउटा पार्ट रह्यो, तर अमेरिका विरोधी पाकिस्तान होइन कि। जस्तो पाकिस्तानको सेना भनेको अहिले पनि अमेरिकनहरूको प्रभावै रहेको सेना हो, तर पनि जनता त अमेरिका विरोधी छ त्यहाँ। जस्तो महावाणिज्य दूतावास जलाइदिए, होइन? त्यसले यो रेजा शाह पल्लवीको पुनर्स्थापना सम्भव छैन, होइन? यो र कमान्ड जस्तो इरानले, मैले अघि नै भने, जो उनीहरूको 4 तह 5 तहसम्म छ र करिब करिब उनीहरू अमेरिकासँगको लडाइँ, अहिले अमेरिकासँग लडिरहेका भनेका सिया मुस्लिमहरू हुन्, सुन्नीहरू होइनन्, वाबीहरू पनि होइनन्। वाबीहरू सुन्नी शासकहरू त करिब करिब अमेरिकनहरूकै कठपुतली छन्। अब वाबीहरू पनि अमेरिकनकै कठपुतलीको रूपमा छन्। अहिले जो फ्रन्ट वारमा छ त्यो सिया शासकहरू अनि यो सिया मुस्लिमहरू नै अमेरिकासँग अहिले फ्रन्ट युद्धमा चाहिँ लडिरहेको अवस्था हो। अब त्यसले यो स्थितिमा स्वयं सुन्नी शासकहरू नै सङ्कटमा रहे। अनि त्यसले गर्दा यो इरानको यो एउटै अहिलेको घटनाबाट उत्साहित त अब अमेरिकन इजरायलीहरू अथवा उनका पक्षधरहरू अब यो घटनाले रहे हुन्, किनभने सर्वोच्च नेता खामेनी सहित जो केही अधिकारीहरूको मृत्यु जो भयो उनीहरूको आक्रमणबाट, त्यसलाई उनीहरूले अब सफलता ठान्न स्वाभाविक हो। यसबाट अब पश्चिमा समर्थक विशेष त अमेरिकन पक्षधरहरू केही समयलाई उत्साहित भए, तर यो उत्साह त्यो उत्साहकै रूपमा रहिरहन सक्ने आधारहरू कति छन् त, हैन? अब यसले मध्यपूर्वका इस्लामिक राष्ट्रहरूमा अर्को सङ्कट सिर्जना गर्यो, हैन? अर्को सङ्कट सिर्जना गर्यो। अब मध्यपूर्वका इस्लामिक राष्ट्रहरू जस्तो निशाना त पहिलो त इरानले त मध्यपूर्वका इस्लामिक राष्ट्रहरू नै निशाना लगाए भनेपछि अब यसले अर्को तपाईँको झन् के देखिन्छ भने अमेरिका समर्थक मध्यपूर्वका इस्लामिक राष्ट्रहरू त्यहाँ विद्रोह हुन सक्ने देखिन्छ यसपछि, होइन? यो खामेनीको मृत्युको सबभन्दा ठुलो प्रभाव चाहिँ तपाईँको के भन्दा सुन्नी जो इस्लामिक शासकहरू छन् त्यहाँ यसले विद्रोहको जग रोप्यो कि, होइन? त्यो भयानक तपाईँको चाहिँ के भन्दा हुनसक्छ, होइन, हुनसक्छ। र यसले गर्दा अहिलेको घटना त अब यो एकछिनलाई पश्चिमी जगतलाई यसले चाहिँ के भन्दा उत्साहित बनाए जस्तो देखियो, तर निर्णायक यसले स्वयं त्यहाँका इस्लामिक जो अमेरिका पक्षधर शासकहरू छन् उनीहरूलाई सङ्कट सिर्जना गर्यो। र यसले अर्को के ल्याउन सक्छ भने अब इस्लामिक विश्वलाई एक ठाउँमा ल्याउने सम्भावना पनि बढी छ, किनभने पाकिस्तानको यो पछिल्लो अब पाकिस्तानी जनताद्वारा जो त्यहाँ अमेरिकी बेस क्याम्पमाथि आक्रमण भयो, जबकि अहिले अफगानिस्तान र पाकिस्तान बिचको जो द्वन्द्व भइरहेको छ यसमा अमेरिकाले आफू पाकिस्तानको पक्षमा भएको भनेर घोषणा गरिसकेको अवस्थामा पाकिस्तानको अमेरिकी दूतावासमाथि आक्रमण हुनु यो सामान्य चाहिँ होइन है।
किनभने स्वयं अमेरिकाले घोषणा गरेको छ अफगान पाकिस्तान युद्धमा आफू पाकिस्तानको पक्षमा रहेको भनेर यो भर्खरै होइन। त्यसले यो जो 1974बाट सुरु भएको इस्लामिक रिभोल्युसनले जो 1979मा इरानमा यो अहिलेको खामेनी शासन स्थापित गर्यो, यो वास्तवमा यो मुभमेन्ट फ्रान्सबाट भएको थियो। किनभने इराकमा खामेनीलाई ऊ नदिएपछि, सेल्टर नदिएपछि यो फ्रान्सबाट यो भएको थियो र त्यति बेलाको फ्रेन्च सुरक्षा सेवाले उनीहरूलाई अनुमति दिएको थियो र यो इस्लामिक रेभोल्युसनको नेतृत्व फ्रान्सबाट चलाइएको थियो र त्यो आन्दोलनले नै रेजा शाह पल्लवीलाई इरानमा विस्थापित गरेको थियो। र त्यो जस्तो त्यति बेला भारतले, त्यति बेलाको भारतीय खुफिया एजेन्सीले, यो मैले पहिला पनि तपाईँहरूलाई भने, बी रमणको काओ बोयज एन्ड र भन्ने पुस्तकमा यस विषयमा छ, इरानको इस्लामिक क्रान्तिको विषयमा उनले त्यति बेला भारतीय खुफिया एजेन्सी रले निभाएको भूमिका, पक्कै पनि रले निभाएको भूमिका के भन्दा इन्दिरा गान्धीको सहमति बिना रले त्यो इस्लामिक रिभोल्युसनलाई सहयोग गर्ने ऊ त गरेन, किन भन्दा इन्दिरा गान्धी सोभियत सङ्घको कित्तामा रहेको हुनाले पनि भारतको यस आयतोल्लाह खामेनीको यो अहिलेको इरानको शासन स्थापित गर्नलाई भूमिका छ होइन। त्यो भूमिका अब यो अहिले गैरेले तपाईँको के भन्दा सार्वजनिक गरेको पनि होइन, स्वयं भारतीय खुफिया एजेन्सी रका पूर्व निर्देशक बी रमणले आफ्नो पुस्तकमै सार्वजनिक गरेको कुरा हो। र अब यसको प्रभाव स्वाभाविक रूपमा अब यो युद्धको प्रभाव भारतमा पनि पर्छ है। यसको प्रभाव किनभने इरानसँगको सम्बन्ध, रुससँगको सम्बन्ध, त्यसले धेरै दिन भारतलाई पनि अमेरिकाको खुट्टामा पनि, इजरायलको खुट्टामा पनि, रुससँग पनि होइन, अब यता गएर चीनसँग पनि यो यसरी तपाईँको जुन के भन्दा जान चाहिँ सम्भव चाहिँ छैन। अब त्यसले गर्दा जस्तो इरानको सैन्य क्षमता के छ भन्दा 2 देखि 4 वर्षसम्म अमेरिकासँग युद्ध गर्न सक्ने उसले सैन्य भण्डारण गरिसकेको हुनाले यहाँनिर त के भन्दा जस्तो अब अहिले क्षति भनेको उसको नेतृत्व तहमा मानवीय क्षति रह्यो होइन। अहिले भएको क्षति भनेको नेतृत्व तहमा मानवीय क्षति रह्यो, आयतोल्लाह खामेनी सहित उच्च अधिकारीहरू जो मारिए। जस्तो योभन्दा पहिला पनि तपाईँको त्यहाँ केही वैज्ञानिकहरू मारिए, जस्तो 12 दिनको तपाईँको चाहिँ के भन्दा इजरायल इरान युद्धमा पनि करिब एक दर्जन वैज्ञानिकहरू त्यति बेला मारिएको समाचार बाहिर आयो। अब यसपटक स्वयं खामेनी नै मारिए होइन, खामेनी सहित उच्च अधिकारीहरू मारिए, तर उनीहरूले त्यो कमान्ड उनीहरूले सम्हाले होइन। त्यहाँको आइआरजिसीले चाहिँ आफ्नो चाहिँ कमान्ड चाहिँ के भन्दा चाहिँ सम्हाल्यो र जो उनीहरूको 4 तहसम्मको उनीहरूले 5 तहसम्मको विकल्प उनीहरूले राखेका छन्, त्यो वैकल्पिक जो उनीहरूको विकल्प थियो उनीहरूले त्यो विकल्प प्रयोग गरे। भनिसकेपछि अब यो 2 देखि 4 वर्षसम्म अमेरिकासँग लड्न सक्ने उनीहरूका युद्ध सामग्रीहरू उनीहरूको यो नयाँ कमान्डले प्रयोग गर्नेछ। यसकारण यो युद्ध करिब अब खामेनीको मृत्युले पनि युद्ध तत्कालै के भन्दा अन्त्य हुने चाहिँ देखिँदैन, युद्ध अझ लम्बिन सक्ने चाहिँ देखिन्छ। जस्तो यो 2-3 चरणको अब वार्ता पनि भयो, विशेष त वार्ता सुन्नी मुस्लिम राष्ट्रहरूले चाहिँ प्रयत्न गरे इरान र अमेरिका बिच, तर इरान वार्तामा टसमस भएन होइन। टसमस भएन भनेपछि अब जस्तो त्यो ट्रम्पले नै स्वीकारे, किनभने इरानको सैन्य शक्तिलाई चाहिँ कमजोर चाहिँ अहिले खामेनी मारिए पनि त्यसलाई चाहिँ कमजोर चाहिँ किन भन्दा नठान्न उनले जुन चाहिँ आग्रह चाहिँ स्वयं ट्रम्पले नै गरे भनेपछि पेन्टागनले पनि अब पेन्टागनको जो अध्ययन छ, अमेरिकी रक्षा मन्त्रालयको अध्ययन, सम्भवतः ट्रम्प त्यही पेन्टागनकै अवधारणा अन्तर्गत उनले चाहिँ यो अभिव्यक्ति चाहिँ के भन्दा दिएको हुनसक्छ। अब यसको प्रतिक्रिया होइन, अब यहाँनिर के छ भन्दा यो युद्धमा अब क्षति त भइ नै हाल्यो। यदि इरानलाई तपाईँको अब रुसिया चीनले होइन इरानलाई अड्याउन सकेनन् भने अब यसपछिको निशाना उनीहरू पनि पर्न सक्छन्, जस्तो उत्तर कोरिया पर्न सक्छ, उता क्युबा पर्न सक्छ होइन। अब यो कहाँनिर गयो भन्दा रुस र इरानको पनि यहाँनिर यो परीक्षण, रुस र चीनको पनि यो परीक्षणको घडी हो होइन। त्यसले गर्दा तपाईँको त नेतृत्व तहमा क्षति हुँदाहुँदै पनि अब तपाईँको के भन्दा यदि खामेनी जत्तिकै इमान्दार लियर उनीहरूले तयार गरेका छन् इरानले भने यो युद्ध लामो समय जान्छ। त्यसले गर्दा स्वयं होल इस्लामिक जनमत नै अमेरिका विरोधी रहेको हुनाले, जो स्वयं अमेरिकाको प्रभाव रहेका मुलुक इस्लामिक मुलुकमा पनि रहेको हुनाले अब के भन्दा इरानको राजतन्त्र पुनर्स्थापना हुन सक्ने सम्भावना अत्यन्तै न्यून छ। जस्तो राजतन्त्र पुनर्स्थापना दुईटा कोणबाट हुनुपर्छ। एउटा सेना मार्फत तपाईँको राजतन्त्र पुनर्स्थापनाको कुरा भयो, जुन सेना अमेरिकासँग लडेको छ त्यो सम्भवै रहेन। अर्को पुनर्स्थापना हुने भनेको जनताको तहबाट पुनर्स्थापना हुने कुरा हो। स्वयं इस्लामिक जगत नै अब तपाईँको के छ भन्दाखेरि अमेरिका विरोधी छ, त्यसले गर्दा जनताको तहबाट राजतन्त्रको पुनर्स्थापनाको सम्भावना पनि छैन। दोस्रो, अब तेस्रो के छ भन्दा है, तेस्रो पोइन्टमा के छ भन्दा यो युद्ध हैन, यो युद्ध बहुध्रुवीय विश्वलाई रोक्नका निमित्त अमेरिकनले गरेको युद्ध हो कि यो अहिलेको युद्ध हैन यहाँनिर छ भएको हुनाले जुन किसिमले इरानले नेतृत्वको विकल्प राखेको छ उसले हैन, त्यो नेतृत्वको विकल्प जो नेतृत्व छ त्यो इमान्दार तपाईँको के भन्दा रहिदियो भने मात्रै पनि अब इरानको सन्दर्भमा के छ भन्दा जस्तो अमेरिकी के अब त्यो त के भन्दा इराक जस्तो हुनु पर्यो, जस्तो राजतन्त्र पुनर्स्थापना हुन त जस्तो इराकको जस्तो हुनु पर्यो अथवा अफगानिस्तानको जस्तो हुनु पर्यो, स्वयं अमेरिकन सेना उपस्थिति हुने सिचुएसन अर्थात् त्यो वातावरण बन्नु पर्यो नि त। जस्तो तालिबानको पतनपछि त स्वयं अमेरिकी सेना प्रत्यक्ष गयो, अमेरिकी सेना प्रत्यक्ष तपाईँको जुन के भन्दा त्यो जाने अवस्था पनि नरहेको अवस्थामा हैन, जनताको तहबाट पुनर्स्थापित हुने अवस्था पनि नरहेको अवस्थामा र सेनाको तहबाट पनि पुनर्स्थापित हुने सम्भावना नरहेको अवस्थामा इरानमा राजतन्त्र पुनर्स्थापनाको कुनै पनि सम्भावना चाहिँ देखिँदैन है। जस्तो नेपालको सन्दर्भमा तपाईँ आउँदाखेरि के हो भन्दाखेरि, जस्तो अफगानिस्तानको सन्दर्भमा के हो भन्दाखेरि अमेरिकी सेनाको कठपुतली तहबाट राजा स्थापित हुन जाहेर शाहले मान्नु। नेपालको तहमा के हो भने नेपालको तहमा पनि त राजाले सेनाको कठपुतलीको रूपमा पुनर्स्थापित हुन त मान्नु भएन। किन भदौ 23 र 24 को घटनापछि त्यो बहस पनि भएको थियो, तर राजाले राष्ट्रिय सहमति बिना अस्वीकार गर्नुभयो भनेर त माधव नेपालले नै के भन्दा चाहिँ बोल्नु भएको छ, लेख्नु भएको छ, उहाँको भनाइ नै बाहिर आएको छ। भनेपछि सेनाको तहबाट पुनर्स्थापित हुने कुरामा त यहाँ पनि राजा जानुभएन होइन, किनभने राष्ट्रिय सहमति बिना उहाँले चाहिँ के भन्दा स्वीकार, किन जुन सेनाले हिजो अब धोका दिएको छ त्यो सेनाले भोलि पनि कति बेला पनि धोका दिन सक्छ। त्यसले गर्दा जनताको तहबाट नेतृत्व गरेको पङ्क्तिको आधार बिना त त्यो त टिक्न त सक्दैन होइन। भनिसकेपछि कठपुतलीको रूपमा जस्तो उहाँ पनि पुनः स्थापित हुन मान्नु भएन नि त, किनकि हामीले जतिसुकै गरे पनि करिब करिब हाम्रो सेना पनि अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा परिणत भइसकेको अवस्था हो होइन। यो 58 जेठ 19 को हार्ड गोली पनि के भन्दा देखाइसकेको छ र सफ्ट गोली पनि देखाइसकेको छ। जस्तो एमसिसीमा सेनाका जनरलहरू, पूर्व सेनापतिहरूको वक्तव्यले पनि देखाइसकेको छ, एसपिपीको हस्ताक्षरले पनि देखाइसकेको छ होइन नेपालको अहिलेको सिचुएसन होइन। त्यसले गर्दा म यो तपाईँको जुन राज संस्था पुनर्स्थापनाको कुरा हुँदा यहाँ आएको किन भन्दाखेरि जस्तो यहाँ केही राजावादी भन्ने छन्, उनीहरूले ल्याएर राजा ल्याइने भनेको त्यो त उनीहरूको धन्दा, त्यो अमेरिकनकै हो। जस्तो यहाँ तपाईँलाई राप्रपा भन्नुहुन्छ त्यो अमेरिकनहरूकै हो। जस्तो जति पनि यहाँ राजावादी समूह भन्नेहरू छन्, कोही इन्डियन ब्यानरबाट अमेरिकनसँग जोडिएको होला, कोही फ्रन्टमा अमेरिकन होला क्या, त्यो अमेरिकन नै हो। यो भ्रमण। अब तपाईँको राजाको कुरा गर्नुहुन्छ भने राजाको वरिपरि त केही पनि छैन। उहाँले नातिलाई अमेरिका नै पठाउनु भएको छ पढ्नलाई होइन। उहाँको उता गयो आमाको मुख हेरेर राणा छ, मावलीको मुख हेरेर राणा छ, ससुराली गयो राणा छ। राणा भनेको ब्रिटिसकालीन समयदेखि नै MI6, Mossad र CIA तिनटैसँग सम्बन्धित छ होइन। त्यसकारण तपाईँको नेपालमा राजा ज्ञानेन्द्र शाह अर्थात् युवराज पारस शाह, हृदयेन्द्र शाह भनेको वीर्य पोस्टर मात्रै हो क्या। अनि एकीकरणको लिगेसी हो, पृथ्वीनारायण शाह र बहादुर शाहकै एकीकरणको लिगेसी हो। तर उहाँहरूको कन्डिसन के छ भन्दा वीर्य पोस्टरको रूपमा मात्रै छ होइन। वरिपरिको संरचना त सबै के भन्दा त्यो जुन वीरेन्द्र मार्ने तपाईँको चाहिँ शक्ति केन्द्रसँग जोडिएको छ त्यही संरचना छ होइन। भनिसकेपछि उहाँ सेनाको बलमा अथवा त्यो संरचनाको बलमा अथवा यो राजावादी भन्नेहरूको मात्रै तपाईँको चाहिँ किनभने आखिर गणतन्त्र त यिनीहरूले ल्याएका त हुन्। गणतन्त्र ल्याउने वातावरण कसले कमल थापाजीहरूले मिलाएको त हो नि। उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो, सूचना सही समयमा दिएको भए त यो सिचुएसन आउँदैन थियो होला नि। जस्तो प्यारजङ थापा त प्रधान सेनापति नै हुनुहुन्थ्यो, सेनाले छोडिदियो जानुभयो। त्यसैले राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा कमल थापाजी कहिले पनि बोल्नुहुन्न नि होइन। कुनै पनि राजावादीहरू यो कुरा बोल्दैन नि। तपाईँले कहिले सुन्नुभएको छ कुनै राजावादीले 62-63मा नेपालमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभएको, अमेरिकन मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ भनेर त कुनै राजावादीले पनि भन्दैन नि। किन भन्दैन भन्दा त्यो त्यही इन्डो अमेरिकन क्याम्पबाट खेलिरहेको छ कि होइन। उसले के भन्दा तिनै एजेन्डा उसले चाहिँ घुमाइ फिराई राजाको ब्यानरमा खेलिरहेछ होइन। त्यसले त्यो सम्भव छैन। जस्तो इरानमा पनि राज संस्था पुनर्स्थापना सम्भव छैन र स्वयं राजाले पनि यहाँ बुझ्नुभएको हुनाले अमेरिकन मोडलबाट राज संस्था उहाँले जिम्मेवारी नै लिनुहुन्न, किन भन्दा परिवार नै भोलि असुरक्षित हुन सक्छ, भोलि दलाई लामा या अशरफ घानी बनाउन सक्छन् होइन। किन यो दलहरूका मान्छे त बेकुफ हुन् नि, यिनीहरूले 20 वर्ष त्यो राजा र युवराजलाई गाली गरेर बिताए होइन। अब यिनीहरू त के भन्दा सबै यो हामीले ल्याएको भन्ने थियो, यो त ल्याएको त सेनाले थियो नि यहाँ होइन। मूल कुरा त यो हो नि त। जस्तो नेपालमा तपाईँको चाहिँ यो जस्तो केही समय पहिला 62-63 को आन्दोलनको विद्यार्थी नेता रामकुमारी झाँक्रीजीले भन्नुभयो नि त्यो एकदम उहाँले सही कुरा भन्नुभएको छ, किनभने उहाँको पनि 20 वर्षको अवधि हो यो होइन। किनभने उहाँ अब त्यति बेला जस्तो त होइन नि त, अहिले त परिपक्व हुनुभयो होइन।
उहाँले दुइटै कुरा कोट्याउनु भएको छ, 58-19 पनि कोट्याउनु भयो, 64 पनि। आखिर सेनाले साथ नदिएको भए त, म सिद्धान्त त म गणतन्त्रवादी हुँ, गणतन्त्र ल्याउनु लडेको होइन, तर सेनाले साथ नदिएको भए त सम्भव थिएन, सिचुएसन त्यो भने अमेरिकन मोडलबाट तपाईँको चाहिँ के भन्दा आउनु भनेको त भोलि दाजुको जस्तो अवस्था हो राजाको पनि, त्यो त उहाँ स्वयं आफैले पनि चाहनुहुन्न क्या। यो तपाईँको यो राजावादी यो राष्ट्रवादी भन्ने त यो विङले चलाएकोले त यो कुरा बुझेको छैन नि त, होइन। त्यसले इरानमा रेजा शाह पल्लवीको पुनर्स्थापना कुनै पनि कोणबाट सम्भव छैन र नेपालमा पनि इन्डो अमेरिकी कोणबाट राष्ट्र संस्थाको पुनर्स्थापना जस्तो यो देवेन्द्रलाल नेपालीहरू बोलिरहेछन् होइन, उनीहरू के भन्दा खामेनीको पतन चाहनेहरू हुन्। जस्तो यो कमल थापा अर्थात् यो राजेन्द्र लिङ्गदेन मार्काकाहरू यहाँ चिल्लाइरहेका छन्, जस्तो आरएसएस मार्काकाहरू यहाँ चिल्लाइरहेका छन् होइन। यो उनीहरू स्वयंले के हो भन्दाखेरि राजा ज्ञानेन्द्र नबुझ्नु, जस्तो यहाँ सौरभहरू होइन, यिनीहरू पनि के भन्दा काइते कुरा मात्रै गर्छन्, यसो गरेर राजा त चाहिँदो रहेछ भन्यो होइन, तेस्रो संविधान सभा भने क्लियर कुरा नगर्ने होइन, क्लियर कुरा नगर्ने, कन्फ्युज सिर्जना गरिदिने, यसो अलिअलि राष्ट्रियताका कुरा पनि गरे जस्तो गर्यो, अनि यसो देशभक्तिका कुरा पनि गरे जस्तो गर्यो, अनि यसो टाउको हल्लायो होइन। किन भन्दा सेन्टर वेस्टर्न हो होइन, सेन्टर त त्यही तपाईँको इजरायली अमेरिकन सेन्टर हो, राणा सेन्टर हो, कनेक्टेड राणा सेन्टर हो क्या। त्यसो भएको हुनाले यसो टाउको हल्लाउने अनि यो पनि असफल हो, ऊ पनि असफल, ऊ पनि भन्ने, त तपाईँको क्लियर कुरा नगर्ने एउटा। त्यसले हामी कहाँको यो हो अवस्था होइन। त्यसले मलाई लाग्छ तपाईँको चाहिँ यो के भन्दा न त इरानमा सम्भव छ अमेरिकन कोणबाटको राष्ट्र संस्था पुनर्स्थापना, न त नेपालमा इन्डो अमेरिकन कोणबाटको राष्ट्र संस्था पुनर्स्थापना सम्भव छ। यो दुइटै कुरा के भन्दा असम्भव कुराहरू हुन्, किनभने नेपालमा त्यो राजाले नै जिम्मा लिनुहुन्न कि जस्तो जाहिर शाहले जस्तो भने अमेरिका इरानमा त सम्भवै छैन होइन। त्यसले यो घटना पछिको परिस्थितिलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले एउटै घटनाबाट मानवीय क्षति भयो, उनीहरूले नेतृत्व तहमा त्यो क्षति उनीहरूले बेहोरे, तर जो पछिल्लो कमान्ड इरानले सम्हाल्यो र उसले यसको बदला लिने घोषणा गरेको छ। यसले पनि के देखिन्छ भन्दा युद्ध लम्बिन्छ। अब मैले अघि नै भने यो अब युद्धको क्षमता उनीहरूको 2 देखि 4 वर्षसम्मको छ। अब भनेपछि अब यो युद्ध कति लम्बिने हो र यसले कता लैजाने हो त अहिले नै भन्न सकिने चाहिँ आधार छैन। तर रेजा शाह पल्लवीको पुनर्स्थापना सम्भव छैन। धन्यवाद।